लगायतले चाहिँ ब्यानर राखेको छ भने प्रहरीले खोज्ने क्रम छ। यहाँ राप्रपा अध्यक्ष, त्यसै गरी यहाँ राप्रपाका नेताहरूको ब्यानर प्रहरीले खोज्न खोजेको छ। यहाँ राप्रपा अध्यक्षको च्यात्न सकेको छ ब्यानर, यहाँ देख्न सकिन्छ।
राष्ट्र र जनता अब कसैले बचाउन सक्छ भनेदेखि त्यो हो राजा। राजा बाहेक अरू कुनै पनि विकल्प छैन। यी भ्रष्टाचारी सरकारलाई यही सडकमा ल्याइकन जेल हाल्नेछु। धन्यवाद।
नेतृत्व तहका मानिसहरू निषेधित क्षेत्रमा प्रवेश गर्छौँ र प्रदर्शन गर्छौँ भनेर भनेका थियौँ। र यो अहिले अघि पनि भने, प्रजातन्त्र भन्ने, लोकतन्त्र भन्ने, गणतन्त्र भन्ने, तर यति यति मात्रै कुरा बोल, यो यो मात्रै बोल्न पाइन्छ, यहाँ यहाँ मात्रै हिँड्न पाइन्छ, यहाँ यहाँ मात्रै प्रदर्शन गर्न पाइन्छ भनेर मानिसको मौलिक हकलाई, अधिकारलाई जसरी सङ्कुचित बनाउँदै लगिएको छ, मान्छेको मुख थुन्ने प्रयास चाहिँ प्रारम्भ भएको छ। लोकतन्त्र गणतन्त्रको नाममा निरङ्कुशता जसरी लाद्न खोजिएको छ, त्यसको विरुद्ध हामीले आज साङ्केतिक रूपमा मात्रै प्रदर्शनको यो कार्यक्रमको आयोजना गरेका हौँ।
माओवादी जस्तो, एमाले जस्तो उग्र र जनता मार्ने आन्दोलन, जनतालाई मराउने आन्दोलन हामी गर्दैनौँ।
आज अध्यक्षज्यू पनि पक्राउ पर्नु भएको छ, अरू नेताहरू पनि पक्राउ पर्नु भएको छ, उहाँहरूको रिहाईका लागि के के गर्नुहुन्छ तपाईँहरूले?
हामीले आज यहाँबाट गएपछि सरकारलाई त्यो प्रेसर, त्यो दबाब, त्यो
हेर्नु त, हामी तपाईँकै आवाज बोकिरहेका छौँ कि तपाईँकै आवाज बजाइरहेका छौँ। यसरी पेल्नु पर्ने आवश्यकता छैन।
सरकारलाई त्यो दबाब दिन्छु। यो भ्रष्टाचारी सरकार, यो तस्कर सरकार अहिले पनि सुध्रिँदैन भनेदेखि नेपाली जनताले उहाँहरूलाई घर घरबाट निकाल्छन्। यही सुरक्षा निकायको दम्बमा लाग्नु भएको छ। आज त्यो सुरक्षा निकाय पनि 80% जनताको आवाजमा लागेको छ। त्यो बन्दुक जनतामा तेर्साउने बन्दुक उहाँ भ्रष्टाचारीहरूको छातीमा पड्किन बेर लाग्दैन।
अब यो आन्दोलन कहिलेदेखि सुरु गर्नुहुन्छ त तपाईँहरूले?
हामी त सधैँ भइरहेको, देशव्यापी नै आन्दोलन भइराखेको छ।
निरन्तर?
हाम्रो राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई विश्वले पत्याउँछ? आम नेपालीले त पत्याउँदैन, तपाईँको अमेरिकाले पत्याउँछ, चाइनाले पत्याउँछ, इन्डियाले पत्याउँछ, उहाँ देशको प्रधानमन्त्रीलाई त पत्याउँदैन। भनेपछि राजा भनेको त्यो गरिमा हो। राजाले देशलाई एकताको सूत्रमा बाँध्नुहुन्छ, एउटा अनुशासन हुन्छ र स्थिरता हुन्छ। राष्ट्रपति कार्यालय कति तपाईँको दलीयकरणमा छ भनेर अहिले तपाईँहरूले थाहा पाउनु भएन। आज चाहिँ विद्यादेवी भण्डारी नेकपा एमालेको अध्यक्ष हुन चाहिरहनु भएको छ, उपराष्ट्रपति माओवादीमा चाहिँ जोइन गरिसक्नुभयो, उपाध्यक्ष के भइसक्नुभयो भनेपछि ती व्यक्तिहरू निष्पक्ष रहेछन् त कि दलका कारिन्दा रहेछन् त? राष्ट्रपतिले आफूलाई परिष्कृत गरेको भए आज राजाको आवश्यकता महसुस हुन्थ्यो, हुँदैन थियो। त्यसैले गर्दा राजा राजनीतिभन्दा माथि हुन्छन्, संविधानभन्दा तल हुन्छन्। त्यसैले गर्दाखेरि हामीले चाहिँ राज संस्थाको भूमिका मागिरहेको छौँ। त्यो बच्चा जस्तो कुरा गरेर हुँदैन। राजा आज आउनुभयो, भोलिदेखि चाहिँ देश विकास हुन्छ, देशले गति लिन्छ भन्ने कुरा यो होइन, यो तथ्यहीन कुरा हो। हामीले यति मात्र भनेको के हो भन्दाखेरि राज संस्था आयो भने अहिले जुन भूराजनीतिक जटिलता छ, आज जसरी चाहिँ तपाईँको छिमेकीहरूको दबावहरू सृजना भइराखेको छ भन्छ, जसरी प्रचण्डजीले उहाँलाई एउटा देशले प्रधानमन्त्री बनायो भन्नुहुन्छ होइन, अर्को देश पश्चिमाहरूको त्यस्तै हाबी छ, धर्मान्तरण गरेर देशलाई सिद्ध्याउने, हिन्दू राष्ट्र समाप्त पारे जस्तो षड्यन्त्र यहाँ देशलाई जहिले पनि अस्थिरतामा राख्ने जुन भूराजनीतिक गतिविधि भइराखेको छ, राजा हुँदाखेरि एउटा संवैधानिक राज संस्था हुँदाखेरि चाहिँ अभिभावकीय भूमिकामा देशलाई स्थायित्व, स्थिरता दिन्छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
2-3 घन्टाभित्रमा अध्यक्ष राजेन्द्र लिङ्गदेन, उपाध्यक्ष बुद्धिमान तामाङ र चाहिँ प्रवक्ता ज्ञानेन्द्र शाही लगायत अरू पनि समातेका छन्। तुरन्त रिहा गर्नुहोस्। यदि रिहा गरेन भनेदेखि त्यसको नसिहत, त्यसको चाहिँ भरपाई सरकारले बुझ्नुपर्छ। अब जनता, नेपाली जनता चुप लागेर बस्दैन।
चाहिँ तपाईहरुलाई चाहिँ निषेधाज्ञा नतोड्ने भनेर पहिले नै अग्रिम सूचना दिइएको थियो होइन। यद्यपि तपाईहरुलाई जसरी घेराबन्दी गरियो या भनौँ राप्रपाका नेताहरूलाई घेराबन्दी गरियो, यो चाहिँ के थियो, नियोजित रूपमा थियो या तपाईहरुको अवगत के थियो?
सरकार डरले छुलछुल कामिसकेका छन्। यो तिनटा प्रचण्ड, केपी ओली र शेरबहादुर हिजो राति पनि गणतन्त्रको विरोधी जो पनि के होस् त्यसलाई दबाउनु पर्छ। उहाँहरू त भ्रष्टाचार गरेर अकुत सम्पत्ति तपाईँहरूको नेपाली जनताको खाइकन डकारेर बसेका छन्। राजेन्द्र लिङ्देन राप्रपाको अध्यक्षले पोखरा एयरपोर्टको जब बर्मलुट 14 अरब रुपियाँ भएको छ भनेपछि कताबाट फसाउने हो, त्यो परपञ्च यो ठुला ठुला पार्टीहरूले लिइराखेको छ। मलाई विश्वास छ राप्रपा जहिले पनि जनताको आवाज बोल्छ, जनतासँगको आवाज दब्न दिन्न। जतिसुकै उहाँहरूले हामीलाई थुनोस् या उहाँहरूले हामीलाई गोली हानोस्, हामी थाप्न तयार छौँ, तर जनताको आवाज हामी बोलेर नै रहन्छौँ। जनताले न्याय पाउनुपर्छ। धन्यवाद।
फेरि पनि अनुरोध गर्छु, बारम्बार अनुरोध गरिरहेको छौँ हामीले, यो निषेधित क्षेत्र हो, यहाँभन्दा अगाडि बढ्न पाउनु हुने छैन।
लागू भए पश्चात र यो गणतन्त्रवादीहरूको भागबन्डा सुरु भए, कमिसनको खेल, भ्रष्टाचार गरेदेखि अहिले 27 खर्बमा पुगेको छ। कसरी त? हामीले ठिक छ ऋण लियौँ, ऋण लिन पाउँछ राज्यले, तर त्यसको आउटपुट के भइरहेछ त? विकास कता भइरहेछ? एउटा तपाईँको 15 अर्बमा एयरपोर्ट बनाउँछ होइन, 15 अर्ब भ्रष्टाचार, यसको विरुद्धमा जनता बोल्नु पर्दैन होइन? यति पनि बोल्न सक्दैनौँ भने तपाईँहरूलाई धिक्कार छ। अहिले यो भ्रष्टाचार र लुटतन्त्र र बेथितिको बारेमा जो बोल्दैन त्यो राष्ट्रघाती हो। यहाँ देख्नुभएको राष्ट्रवादीहरू हो हामी होइन?
अब जस्तै तपाईँहरू चाहिँ यो भनौँ एक चरणको आन्दोलनको स्वरूप अब सरकारले सुन्दैन भनेर थ्रेट जस्तो चेतावनी जस्तो भन्नुभयो आजको घटना, आजको दिनबाट अब तपाईँहरू चाहिँ एक चरणको अब आन्दोलनको स्वरूप परिवर्तन गर्दै हुनुहुन्छ। आजसम्म शान्तिपूर्ण तरिकाले गर्नुभयो, सरकारले सुन्छ कि भनेर झकझकाउनु भयो, अब चाहिँ तपाईँहरू एक स्वरूपमा जानुहुन्छ भन्ने सन्देश हो सरकारलाई।
हजुर, यो सरकारलाई अब खबरदारी पनि हो होइन। हामीले बारम्बार भनिराखेको छौँ, हामी हिंसक गतिविधिबाट यो व्यवस्था पल्टाउनेमा होइनौँ। यहाँ कोही मान्छेहरूले 17,000को चाहिँ रगत बगाएर गणतन्त्र स्थापना गरे, कसैले बम काण्डमा परे, कसैले हवाई जहाज हाइज्याक गरे, कसैले चाहिँ तपाईँको दिउँसै मान्छे काटेर आएको गणतन्त्र व्यवस्था हो। र यो जनता यहाँ जो उभिराखेको छ त्यो त्यसैको मलामी हो। त्यसले गर्दाखेरि हाम्रो साङ्केतिक विरोध पनि रहन्छ, हाम्रो दबाब पनि सृजना गर्छौँ र मलाई लाग्छ राज्यले राप्रपालाई हिंसाको बाटोमा लिएर जाँदैन, राष्ट्रिय सहमति आवश्यक छ, उहाँहरूले समझदारीमा आउनुपर्छ भन्ने मलाई लाग्छ।
त्यो समझदारी के हुन सक्छ ठ्याक्कै भनिदिनुहोस् त। अब के समझदारीमा आउने, के बिन्दुमा आउने र कसपछि सकिने तपाईँको यो आन्दोलन?
हेर्नुहोस्, यो देशको राजनीतिक व्यवस्था परिवर्तन सधैँ राजनीतिक परिवर्तनहरू सधैँ चुनावबाट भएको होइन, होइन? तपाईँले 62-63मा जब माओवादीहरू सरकारमा आए नि, अन्तरिम संसदमा माओवादी आएको चुनाव लडेर हो होइन नि, माओवादीहरूलाई 82 सिट किस्तीमा राखेर दिएको हो कङ्ग्रेस र एमाले। त्यो के हो त? राष्ट्रिय सहमति भएको हो नि त होइन, माओवादीलाई भित्राउनको लागि। त्यही भएर अहिले पनि हामीले नवीन समझदारी यही व्यवस्थामा यही पार्टी सँगसँगै राज संस्था पनि अटाउने एउटा सहमति गर्नु पर्यो। यो देशको जुन निर्वाचन प्रणालीमा त्रुटि छ, जुन चाहिँ 3-3 महिना 4-4 महिनामा भागबन्डाको आधारमा यो म्युजिकल चेयर खेलेको जस्तो प्रधानमन्त्री परिवर्तन हुन्छ, त्यसलाई रोक्नको लागि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था हुनु पर्यो। त्यसको लागि पनि यो सडक सङ्घर्ष हो। यी सबै कुराहरू राज संस्था हुनु पर्यो, हिन्दू राष्ट्र पुनर्स्थापना हुनु पर्यो। देशमा चाहिँ तपाईँले अहिलेसम्म यो तीन दलको टाउके नेताहरू, शीर्ष नेताहरू भन्छन्, उहाँहरू यो देशको निम्ति, देशको सुधारको निम्ति कहिलेसँगै उभिनु भएको छ? अहिलेसम्म हेर्नुहोस् त, यो देशमा किसानहरू मल नपाएर रुँदै गर्दाखेरि उहाँहरू एक ठाउँमा उभिनुभयो। किसानले आफ्नो खेतबारीमा उब्जेको तरकारीहरू चाहिँ बेच्न नपाउँदाखेरि, डोजर लगाउँदा, सडकमा चाहिँ दुध पोखाउँदाखेरि उहाँहरू एक ठाउँमा आउनुभयो। दिनौँ हजारौँ युवाहरू चाहिँ तपाईँको विदेश पलायन हुँदाखेरि उहाँहरू तीन दलको नेताहरू एक ठाउँमा आउनुभयो त। यो देशमा मिटर ब्याज पीडितहरू, सहकारी पीडितहरू मर्ने अवस्थामा आउँदाखेरि आजसम्म उहाँहरू एकसाथ उभिनु भएको छ। यो देशमा तपाईँको भुइँचालो गयो, बाढी पहिरो जान्छ, मान्छेहरूको गरिबीले ज्यान गइराखेको छ। यो अवस्थामा यो तीन दलको टाउके नेताहरू एक ठाउँमा कहिले नउभिने। तर जब तपाईँको भ्रष्टाचार गर्नु पर्यो, जब पोखरा एयरपोर्टमा कमिसन मिलाउनु पर्यो, जब एनसेल काण्ड मिलाउनु पर्यो, जब तपाईँको क्यान्टोनमेन्ट मिलाउनु पर्यो, जब भुटानी शरणार्थीमा भागबन्डा मिलाउनु पर्यो, जब एकअर्काको काण्ड साटासाट गरेर छुट लिनु पर्यो, तब यो तीन दलको नेताहरू एक ठाउँमा उभिन्छन्। अहिले आम नेपाली जनताहरू यो दलाल तन्त्रको विरुद्धमा भ्रष्टाचारको विरुद्धमा आवाज उठाउन थालेपछि तीन दलको शीर्ष बैठक भइरहेको छ, शीर्ष नेताहरूको बैठक भइरहेको छ भनेपछि यति मेहनत, यति त उहाँहरूले देश विकास, देशको आर्थिक र विकासको सुधारको लागि बस्नु भएको भए आज यो गणतन्त्रको विरुद्धमा आवाज उठ्थ्यो।
त्यही त।
उहाँहरूकै कुकृत्यले यो आवाज, यो जनता यो सडकमा आएको हो। यो गणतन्त्रको यही व्यवस्थामा राम्रोसँग काम भएको भए, भ्रष्टाचार नभएको भए, विकास नभएको भए हामी किन सडकमा आउँथ्यौँ? यो उहाँहरूले निम्ताको दुर्दशा हो, उहाँहरूले भोग्नुपर्छ।
अब राजा आइसकेपछि सबै कुरा समाधान हुन्छ, सबै कुरा मिल्छ त, के छ?
यो यस्तो हेर्नुहोस् है, यो बच्चा जस्तो कुरा गरेर हुँदैन। राजा आज आउनुभयो, भोलिदेखि चाहिँ देश विकास हुन्छ, देशले गति लिन्छ भन्ने कुरा यो होइन, यो तथ्यहीन कुरा हो। हामीले यति मात्र भनेको के हो भन्दाखेरि राज संस्था आयो भने अहिले जुन भूराजनीतिक जटिलता छ, आज जसरी चाहिँ तपाईँको छिमेकीहरूको दबावहरू सृजना भइराखेको छ भन्छ, जसरी प्रचण्डजीले उहाँलाई एउटा देशले प्रधानमन्त्री बनायो भन्नुहुन्छ होइन, अर्को देश पश्चिमाहरूको त्यस्तै हाबी छ, धर्मान्तरण गरेर देशलाई सिद्ध्याउने, हिन्दू राष्ट्र समाप्त पारे जस्तो षड्यन्त्र, यहाँ देशलाई जहिले पनि अस्थिरतामा राख्ने जुन भूराजनीतिक गतिविधि भइराखेको छ, राजा हुँदाखेरि, एउटा संवैधानिक राज संस्था हुँदाखेरि चाहिँ अभिभावकीय भूमिकामा देशलाई स्थायित्व, स्थिरता दिन्छ। अहिले तपाईँलाई हाम्रो राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई विश्वले पत्याउँछ? आम नेपालीले त पत्याउँदैन, तपाईँको अमेरिकाले पत्याउँछ, चाइनाले पत्याउँछ, इन्डियाले पत्याउँछ, उहाँ देशको प्रधानमन्त्रीलाई त पत्याउँदैन भनेपछि राजा भनेको त्यो गरिमा हो। राजाले देशलाई एकताको सूत्रमा बाँध्नुहुन्छ, एउटा अनुशासन हुन्छ र स्थिरता हुन्छ। राष्ट्रपति कार्यालय कति तपाईँको दलीयकरणमा छ भनेर अहिले तपाईँहरूले थाहा पाउनु भएन। आज चाहिँ विद्यादेवी भण्डारी नेकपा एमालेको अध्यक्ष हुन चाहिरहनु भएको छ, उपराष्ट्रपति माओवादीमा चाहिँ जोइन गरिसक्नुभयो, उपाध्यक्ष के भइसक्नुभयो भनेपछि ती व्यक्तिहरू निष्पक्ष रहेछन् त कि दलका कारिन्दा रहेछन् त? राष्ट्रपतिले आफूलाई परिष्कृत गरेको भए आज राजाको आवश्यकता महसुस हुन्थ्यो, हुँदैन थियो। त्यसैले गर्दा राजा राजनीतिभन्दा माथि हुन्छन्, संविधानभन्दा तल हुन्छन्। त्यसैले गर्दाखेरि हामीले चाहिँ राज संस्थाको भूमिका मागिरहेछौँ।
अब अन्तमा जस्तै तपाईँलाई एउटा क्वेसन गर्छु म, जस्तै राजा सबैको साझा भन्ने छ, यसलाई राप्रपाले बोकेर हिँड्दा मुछ्यो भन्ने छ।
हजुर
अनि अर्को कुरा तपाईँलाई म भनिदिन्छु, जस्तै अस्ति 25 गते फर्किँदै गर्दा, पोखरादेखि फर्किँदै गर्दा जुन उल्लास भयो राजाको आह्वानमा स्वागतमा, त्यो पछिल्लो क्रममा चाहे त्यो तिनकुनेको हो, चाहे त्यो बल्खुको हो, चाहे यो आजकै पनि हो, त्यो सहभागिता अलिक कम भयो, किनकि झन्डा पार्टीको झन्डाभन्दा परै हुनुहुन्छ राजा भन्ने तरिकाले बुझिन्छ जनताले।
हजुर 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 हजुर।
अनि त्यहाँ राप्रपाले अलिकति बुझ्दाखेरि राजाकै त्यो अस्मिता गरिमालाई अलिकति ओझ आयो कि भन्ने पनि छ कि।
होइन, त्यस्तो केही पनि छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले 30औं वर्षदेखि यो एजेन्डा आत्मसात गरेर हिँडिरहेछ। भोलिको दिनमा राजा ज्ञानेन्द्रले मलाई राजा हुने इच्छा छैन भन्यो भने पनि यो पार्टीले यो विचार बोक्छ, किनभने हामीले त्यो संस्थाको आवश्यकता महसुस गरेको हो, होइन? यो राजनीतिक एजेन्डा होइन, यो देशको चाहिँ स्थायित्व र स्वाभिमानसँग जोडिएको कुरा हो। त्यसैले गर्दाखेरि हामीले त एमाले आफ्नै झन्डा लिएर आओस्, कङ्ग्रेसले पनि लिएर आओस्, माओवादीले पनि आफ्नै झन्डा लिएर आओस्, राप्रपाले लिएर आओस्, जति पनि अरू दलहरू छन् लिएर आउनुहोस् तपाईँको आफ्नो झन्डा। राष्ट्रिय झन्डा त शिरमा छ नि त, होइन? त्यसकोमा जुन पार्टीको आए पनि हुन्छ, किनभने यो पार्टीगत लडाइँ हो र भन्नुहोस् त। देशको अहिलेको अवस्था यति धराशायी छ, धरापमा छ, यो भ्रष्टाचार निम्ति हामी बोल्नु पर्दैन, त्यसको लागि लडाइँ हो नि। यो राजा मात्रै आजको भोलि स्थापित गरेर सबै कुरा ठिक हुन्छ भन्नेको लडाइँ होइन। यो देशमा चरम तपाईँको चाहिँ अनियमितता भइराखेको छ, जनताहरू यो देशबाट पुँजी पलायन भइसक्यो, मान्छेहरूले पुँजी नै लिएर गएर विदेशमा सेटल हुन थालिसके, युवा पलायन भइसक्यो, श्रमिक पलायन भइसक्यो, बौद्धिक वर्ग पलायन भइसक्यो, के बाँकी छ अब देशमा? त्यसले गर्दाखेरि यो देश एकदम भयावह स्थितिमा छ। हामीले यसको अन्त्य गर्नको लागि मैले यो टी सर्टमा पनि लेखेको छु कि देश डुबाउने कि बचाउने, होइन? यति हो, यो लडाइँ त्यसको लागि हो, त्यति हो। धन्यवाद।
जस्तै आजकै घटनाकै सन्दर्भमा, आजकै कार्यक्रमको सन्दर्भमा, विरोध सभाकै सन्दर्भमा चाहिँ त्यो निषेधित क्षेत्र तोड्ने भन्दै गर्दा केही मुठभेड भयो भने, कसैको ज्यान गयो भने त्यो जवाबदेही तपाईँहरू हुनुहुन्छ के हुन्छ?
यसमा
अस्ति तिनकुने घटना दोहोऱ्यो भने?
सरकारले संयमता राख्नुपर्छ। हाम्रो शान्तिपूर्ण प्रदर्शन हो, यसमा उहाँहरूले डराउनु पर्ने कुनै आवश्यकता छैन। हामीसँग हातमा लठी पनि छैन, केही पनि छैन। हामी हिंसाको बाटो रोज्दैनौँ। यो निषेधित आज्ञा तोड्ने भनेको पनि आज राज्यले चाहिँ जनताको विचारलाई निषेध गरिराखेको छ, फरक अभिव्यक्तिलाई निषेध गरिराखेको छ। त्यसको लागि हामीले यो साङ्केतिक विरोध गरे हो। धन्यवाद। हस्, धन्यवाद।
हस् हस्, thank you so much, thank you so much.
हामी शान्तिपूर्ण तरिकाले आउँदै थियौँ। हामी शान्तिपूर्ण तरिकाले आउँदै गर्दाखेरि पनि तोडफोड गरेका थिएनौँ, कुनै पनि अराजक हामीले बोलेका थिएनौँ। त्यो हामी यहाँ हाम्रो आन्दोलनलाई सम्बोधन गर्नको लागि प्रतिनिधि सभाका हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरू सातैजना आउँदै थियौँ। आउँदै गर्दाखेरि त्यो त्यसरी पक्रिनु भनेको नै यो सरकार आफूले गरेको भ्रष्टाचारको काण्डहरू एनी how छोप्नुपर्छ, नत्र यो राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ छताछुल्ल पारिदिन्छ भन्ने डरले गर्दा नै हाम्रो नेताहरू सबै पक्रिनु भएको छ। उहाँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षज्यूको कुरा तपाईँलाई स्पष्टै थाहा छ, जुन अहिले प्रतिवेदन निकाल्दाखेरि पनि उहाँको उहाँ संयोजकै हुनुहुन्छ। त्यहाँदेखि लिएर अब उहाँहरूको भ्रष्टाचारको काण्डै काण्ड त सबै छताछुल्लै पार्ने भयो, राप्रपाले हाम्रो भएभरको नराम्रो करतुत बाहिर ल्याउने भयो भन्ने हिसाबले डराएर पनि शान्तिपूर्ण आन्दोलन गर्न पनि उहाँहरूले रोकिएको जस्तो मलाई लागेको छ।
तर तपाईँहरूले जसरी चाहिँ एउटा उद्देश्य बोक्नु भएको थियो, निषेधित क्षेत्र चाहिँ तोडिन्छ तोडिन्छ, जसरी भए पनि यो सरकारलाई घुँडामा टेकाइन्छ, निरङ्कुशता ढाल्ने प्रयास गरिन्छ, प्रतीकको रूपमा तपाईँहरूले निषेधित क्षेत्र तोड्ने एउटा सङ्कल्प लिनुभएको थियो, त्यो चाहिँ पुरा भएन क्या?
त्यो पुरा भयो कि भएन म तपाईँलाई सोधौँ, निषेधित एरिया कहाँ हो? सबैभन्दा संवेदनशील निषेधित एरिया कुन हो?
सिंहदरबार, संसद भवन, त्यसै गरी चाहिँ नि बालुवाटार।
सिंहदरबारमा हामीले प्लेकार्ड देखायौँ। हाम्रो कुनै पनि तोडफोड गर्ने होइन। सिंहदरबारभित्र हामीले प्लेकार्ड देखायौँ। प्रतिनिधि सभाका सांसदहरू हामी सातैजनाले हामीले प्लेकार्ड देखायौँ। निष्पक्ष छानबिन आयोग गठन गर अनि त्यस पछाडि भ्रष्टाचारलाई अन्त्य गर जस्ता हामीले विभिन्न प्लेकार्डहरू लिएर सिंहदरबारभित्र देखायौँ। भनेपछि तपाईँले निषेधित एरिया चाहिँ निषेधित क्षेत्र कहाँनिर सम्झिनु भएको छ? सिंहदरबारलाई नै तोडिदियो नि त हामीले।
भनेको सिंहदरबारमै तपाईँहरू सफल हुनुभयो।
सिंहदरबारमै सफल भइसक्यो। किनभने हामी अराजक कसैलाई ढुङ्गामुढा गर्ने होइन, हिंसाको बाटोमा हामी लाग्ने होइन, शान्तिपूर्ण तरिकाले हामी निषेधित एरिया तोड्छौँ भन्ने हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको स्ट्राटेजी थियो। त्यो हामीले सिंहदरबारमै, सिंहदरबारको मन्त्रालयभित्रै हामीले प्लेकार्ड बोकेर चाहिँ त्यो क्षेत्र तोडेर देखाएका छौँ।
अब तपाईँहरूको नेताहरूलाई के गर्ने? अब आज त हिरासतमा जानुभयो, उहाँहरू पक्राउ पर्नु भएको छ, के होला आज छुट्ने सम्भावना देख्नुहुन्छ?
अब उहाँहरूको भनिसकेँ त मैले पटक पटक यो कुरालाई किन दोहोऱ्याउनु, उहाँहरू डराउनै भएको छ, नत्र उहाँ त्यसरी पक्राउनु पर्ने कुनै पनि आवश्यकतै थिएन क्या।
अध्यक्षज्यू आज छुट्नु होला त? त्यसो भए अध्यक्षज्यू ज्ञानेन्द्र साई, बुद्धिमान तामाङ लगायतका दर्जनौँ नेताहरू हुनुहुन्छ।
त्यो त उहाँहरूले छोड्नै पर्छ कि त उहाँहरूले गरेको गलत जुन अराजक किसिमको उहाँहरूले गरेको कुनै पनि भ्रष्टाचारको कुरा होस् या अराजक किसिमको के गर्नुभएको छ भन्ने कुरा प्रमाणित गरेर देखाउनु पर्यो, नत्र शान्तिपूर्ण तरिकाले हामी आइरहँदाखेरि पक्रेको उहाँहरूले तुरुन्त रिहाई गर्नै पर्छ, गर्नै पर्छ र गरोस् भनेर पनि म माग गर्न चाहन्छु।
गरेन भने चाहिँ के गर्नुहुन्छ? अब कार्यकर्ता पनि लगभग सबै आफ्नो घर गइसके, के गर्नुहुन्छ?
कार्यकर्ता आफ्नो घर गइसकेको कुरामा म तपाईँलाई के स्पष्ट पार्न चाहन्छु भने हाम्रो कुनै पनि गाउँ गाउँबाट पैसा तिरेर जबरजस्ती गाडी भाडा तिरेर ल्याएका कार्यकर्ता होइन। हाम्रो यहाँ शान्तिपूर्ण र्याली, शान्तिपूर्ण आन्दोलन, निषेधित एरिया तोड्ने कार्यक्रम छ है। अध्यक्षज्यूको स्ट्याटस हेर्नुभएको छ कि छैन? हामी सीमित नेताहरू मात्रै हुन्छौँ होइन, आह्वान गर्नुभएको थिएन।
आह्वान उहाँले खासै गर्नुभएको थिएन कार्यकर्ताले।
हामी सीमित केही नेताहरू मात्र हुन्छौँ भन्नेमा कति थियौँ भन्ने कुरा त्यो तपाईँहरूले नै मूल्याङ्कन गर्ने विषय हो। हामीले कसैलाई आह्वान गरेका थिएनौँ, आउनुहोस् हामी तोडौँ भनेका थिएनौँ अध्यक्षज्यूले। हामी केही नेता मात्र हुन्छौँ भनिरहँदाखेरि यति आउनुभयो भने स्ट्राटेजिकली हाम्रो कूटनीतिक हिसाबले नै तयार भयो भने, आयो भने बल्ल यो भर्ने कुरा हो। तैपनि कति जनसङ्ख्या थियो भन्ने कुरा मैले तपाईँलाई बताइरहनु पर्दैन, तपाईँहरूको मिडियाका डिफ्रेन्ट अङ्कहरू अलरेडी छँदैछ।
हस्, धन्यवाद तपाईँलाई।
हस्, thank you.
प्रचण्डको सुरक्षा हेर त यहाँ। गणतन्त्र, गणतन्त्र, 14 अर्बकोमा 10 अर्ब भ्रष्टाचार गर्ने गणतन्त्र, भ्रष्टाचारीलाई कारवाही गर्न सक्ने यो व्यवस्था। हेर त, तिनवटा दलालहरूले सिन्डिकेट गरेर खाएका, तिनवटा पार्टीका दलालहरू, तिनवटा टाउकाले दलालहरूले कसरी लुटिरहेका छन् देश। तैपनि तपाईँहरू सब हिजोडा जस्तै बस्ने, आफ्नो ठाउँबाट आफूले सकेको गर्नुहोस्।
दिँदैनौँ, हामी मर्न तयार छौँ,
अनि चाहिँ अब तपाईँहरूको आन्दोलन चाहिँ कस्तो हुन्छ त?
शान्तिपूर्वक हुन्छ। हामी माओवादी जस्तो, एमाले जस्तो उग्र र जनता मार्ने आन्दोलन, जनतालाई मराउने आन्दोलन हामी गर्दैनौँ।
आज अध्यक्षज्यू पनि पक्राउ पर्नु भएको छ, अरू नेताहरू पनि पक्राउ पर्नु भएको छ, उहाँहरूको रिहाईका लागि के गर्नुहुन्छ तपाईँहरू?
हामीले अब यहाँबाट गएपछि सरकारलाई त्यो प्रेसर, त्यो दबाब, त्यो
हेर्नु त, हामी तपाईँकै आवाज बोकिरहेका छौँ कि तपाईँकै आवाज बजाइरहेका छौँ, यसरी पेल्नु पर्ने आवश्यकता छैन।
सरकारलाई त्यो दबाब दिन्छु। यो भ्रष्टाचारी सरकार, यो तस्कर सरकार अहिले पनि सुध्रिँदैन भनेदेखि नेपाली जनताले उहाँहरूलाई घर घरबाट निकाल्छन्। यही सुरक्षा निकायको दम्बमा लाग्नु भएको छ। आज त्यो सुरक्षा निकाय पनि 80% जनताको आवाजमा लागेको छ। त्यो बन्दुक जनतामा तेर्साउने बन्दुक उहाँ भ्रष्टाचारीहरूको छातीमा पड्किन बेर लाग्दैन।
अब यो आन्दोलन कहिलेदेखि सुरु गर्नुहुन्छ त तपाईँहरूले?
हामी त सधैँ भइरह्यो, देशव्यापी नै आन्दोलन भइराखेको छ।
निरन्तर।
राष्ट्रिय प्रजातन्त्र पार्टी हिंसामा विश्वास गर्छ जस्तो जुन परिभाषित गर्न केही दिनदेखि खोजिएको छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले शान्तिपूर्ण ढङ्गले आफ्नो कुराहरू देश दुनियाँले सुन्ने गरी नयाँ नयाँ ढङ्गले आकर्षित गर्छ भन्ने सन्देश दिन पनि हामीले यो कार्यक्रम गरेका
अब यही तपाईँले पर्चा पम्पलेट देखाइसक्नुभयो, यो चाहिँ निषेधित क्षेत्रभित्र पर्छ कि पर्दैन?
हो। हामीले सरकारले निषेधित क्षेत्रमा आउन पाइँदैन हैन
हाम्रा साथीहरूलाई पक्राउ गर्यो रे है।
के भयो रे प्रवक्ताजी?
भनेर चाहिँ
दर्शकबिन, यतिखेर सिंहदरबार परिसरबाटै राप्रपाका नेताहरू समाइएको कुरा छ।
हैन पाइँदैन भनेर थियो। हामी निषेधित क्षेत्रमै आएर हामीले हाम्रो चाहिँ कुराहरू
यहाँ तपाईँहरूको कसलाई समाइएको छ?
कैलाश लगायतको समातेको छ अरे
हजुर, तपाईँहरूको सिंहदरबारभित्रबाटै समाइयो।
साथीहरूलाई।